जय नेपाल। सरकारसँग नागरिकको प्रधान अपेक्षा हुन्छ रोटी, सुरक्षा र विश्वास। रोटीको तथ्यबारे बजार बोल्छ, विश्वासको चर्चा फेरि गरौँला। अहिले चाहिँ संक्षिप्तमा चर्चा गरौँ शान्ति सुरक्षाको। बितेको 21 महिनामा प्रधानमन्त्रीकै निर्वाचन क्षेत्र झापा 5 मा 2 जनाको हत्या भयो। रोल्पा, रूपन्देही र सर्लाहीमा गरेर कांग्रेसका 4 युवा साथीहरूको हत्या सत्तारूढ नेकपाकै कार्यकर्ताहरूबाट भयो। एक पूर्व राजदूतको हत्या काठमाडौँ उपत्यकामै, 2 बालकको अपहरणपछि हत्या उपत्यकाकै काँडाघारी र वसुन्धरामा, दर्जनौं बलात्कार, दर्जनौं हत्या अनि एसिड आक्रमणका घटनाहरू। कञ्चनपुरकी एउटी आमा अहिले पनि प्रतीक्षा गरिरहेकी छिन् बलात्कारपछि हत्या गरिएकी 13 वर्षकी छोरी निर्मला पन्तको न्यायका लागि। गम्भीर आशंका रह्यो निर्दोषलाई दोषी ठहर्याउने अनि कोही कुनै दोषीलाई जोगाउने। हजारौंको प्रदर्शन देशव्यापी रूपमा भयो, तर गृहमन्त्रीले जवाब दिँदै भन्नुभयो, निर्मला पन्त जस्ता प्रकरण पहिले पनि हुन्थे, अहिले पनि भए, भोलि पनि हुनेछ। बलात्कार त पुँजीवादका कारण भएको हो। हाम्रो प्रश्न छ, हत्या र हिंसाको संगठित विद्रोह कांग्रेसको नेतृत्वमा सेफ ल्यान्डिङ भयो। 2/3 सरकार त्योभन्दा सयौं गुणा खुकुलो वातावरणलाई सम्हाल्न सक्षम किन भइरहेको छैन? अनि लाखौंको हृदयमा छ यो प्रश्न पनि कि सरकार निर्मलाले न्याय कहिले पाउँछ?
Think before vote. मत दिनु अघि मनलाई सोधौं।